The गमलास अलिक फिक्का खाले क्या। आज सार्नको लागि मैले रेडी। Hello everyone, Elsa Nayak भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I am recording from Sarang डाँडा 5 थर। अनि मैले चाहिँ आजको दिनको अर्ली मर्निङबाटै सुरु गरेँ हाम्रो भ्लग। अनि म चाहिँ अहिले किवी बारीमा छु। अनि किवीहरू चाहिँ दामी भइरहेछ। अनि म खासमा चाहिँ म नि यहाँ एजेलिया हेर्नको लागि आएको हो क्या। यो एजेलियाहरूलाई टाइम दिन नपाएर यत्तिकै छ यहाँ, झारहरूले नि पुर्न आँटिसक्यो। ओभर वाटर भएर त्यहाँ कतिवटा बिरुवा पनि मरेछ। हेर्नु, यो पनि मर्यो, यो पनि मर्यो, यो पनि मर्यो। अब अझै यो नि बिचोक भएको छ, यसलाई म माथि लान्छु क्या, ओभर वाटर भएछ। यिनीहरूलाई मैले यता राखेँ, यहाँ पनि छ है मैले एजेलिया राखेको। यहाँ एकछिन राख्छु अनि पानीले नभिजोस् भनेर यिनीहरू पनि यहाँ राखेको थिएँ क्या मैले अस्ति नै ओभर वाटर भएर। आज चाहिँ म चाहिँ यो तपाईँलाई यो मेरो गमलाको पोको चाहिँ अनबक्स गरेर देखाउँदैछु। बिस्किट खाने, बिस्किट। हाम्रो चिमनलाई बिस्किट अति मनपर्छ है, उसको फेभरेट हो। बिहान बिहान एउटा चाहिँ सकिहाल्छ क्या यसले। Sit. Hop. Let's get into work. अब हामी काम गर्छौँ। यो मेरो आएको, यो जुन गमला आएको चाहिँ धेरै दिन भयो, तर मैले टाइम नभएर चाहिँ निकाल्न सकेको थिइनँ। अनि सो it's today Saturday, शनिबार बिदाको दिन मैले चाहिँ निकाल्न सुरु गरेँ। मैले यो 8 साइजको पट चाहिँ यति ल्याएँ है, अरू चाहिँ तल घरमा छोडिदिएँ। अनि यो, सरी, यो ह्याङ्गिङवाला पट छ नि, ह्याङ्गर टाइपको, यो चाहिँ अर्डर आएको हुनाले गर्दाखेरि मैले अलिक बढी नै ल्याएको। यहाँ छ। अडिएर बस है एकछिनको लागि। Look, look. अनि यो चाहिँ नयाँ सेपको ल्याएको क्या मैले ट्राई गर्नुको। Let's see अब कति मन पराउँछन्, कति मन पराउनुहुन्छ मेरो प्यारो प्यारो कस्टमरहरूले। म अरू बेला नि सेल चाहिँ गर्छु कि पटहरू, तर मैले खासै एडमा चाहिँ दिएको छुइनँ क्या। सो now अब चाहिँ म मजाले एडहरू पनि गर्छु है, पटहरूको एड। यहाँ नि। ल, मेरो यहाँ रेडी भयो। रेडी भन्नाले नि मैले निकालेर राखेँ। अनि यति छ, योपालि चाहिँ मैले यति ल्याएको छु है। यति मात्र होइन कि मसँग गमलाको स्टोरै छ नि यता भण्डारमा, तपाईँहरूलाई देखाउँछु ल। ल, यहाँ साइज साइजको सेप सेपको पटहरू छ। You know, the गमलास। अनि यो टाइपको चाहिँ मसँग स्टोरमा टन्नै छ है, भित्र मैले राखेको छु रुममा। यहाँ अट्दैन नि त सबै सबै, त्यही भएर यहाँ थरी थरीको पटहरू छ है यहाँ। मेरो जेन्युन कस्टमरहरूको लागि। अनि म चाहिँ एकदम रिजनेबलमा दिन्छु, किन भन्दाखेरि मेरो खास चाहिँ फुल हो नि त, त्यही भएर। Look at my garden. यता चाहिँ अर्किड एक दुईवटा चाहिँ यतै छ, अरू सबै तल छ। अनि एजेलियाहरू सबै मजाले फुलिरहेछ। यसलाई पानी लाउनु नलाएर सुकिरहेछ। यहाँ हेर्नु त कस्तो मजाले फुल्छ भने। एजेलिया त नि मलाई यति मनपर्छ। यो अर्कै हो। अनि बेगोनियाहरू माथि। ओ वाउ, ओ फ्यामिली।
Look at my begonias. यो नयाँ हेर्नु, नयाँ भन्दा नि यस्तो टाइपको अस्ति पनि थियो, तर यो अलिक फिक्का खाले क्या। अनि यो पात चाहिँ धेरै गर्मीले गर्दा डढेको, अस्ति घाम निकै लाग्यो नि त। अनि यो अर्को राम्रो कलर छ। ऊ माथि हेर्नु न, लार्ज लार्ज साइजकोहरू माथि छ। ओ फ्यामिली, कस्तो राम्रो कलरको निस्क्यो। ओहो, सिङ्गल बेगोनियाहरू चाहिँ नि, सिङ्गल फुलेकोहरू। अनि रहेछ यो मुनि नै राम्रो छ, राम्रो छ कलर। यसमा चाहिँ ढुँडी परेछ र मैले फङ्गिसाइडहरू छर्किदिएको छु। अनि एउटा नयाँ कलरको बेगोनिया फुलेको छ, यो चाहिँ मैले देखाउनलाई यहाँ मुनि नै राखेको। ए look at this, चाहिँ नयाँ कलर हो है यो सालको, रफलबाट दामी। सार्नु बाँकी रहेको मेरो सयपत्री यति हो। सयपत्रीको बिरुवाहरू एकदम मजाले आएको छ, मैले अरू पनि सारिसकेको छु। अब यो चाहिँ आज सार्नको लागि मैले रेडी गरिरहेको छु। ल है, यदि तपाईँहरूलाई पनि सयपत्रीको बिरुवा चाहिन्छ, तपाईँहरू चाहिँ मिक्लाजुङ, पाँचथर, सराङ डाँडा नजिकै हुनुहुन्छ भने चाहिँ हाम्रो नर्सरी भिजिट गर्न सक्नुहुन्छ। अनि यदि टाढा हुनुहुन्छ भने चाहिँ अब भन्नुहोला। त्यो जरा यस्तो राम्रो, योपालि यति मजा लाग्छ नि। वाउ, मैले यता राखेको छु सबै सारेको तिनै कलरको छुट्टा छुट्टै पटमा। यताको यो वाइटहरू हो, यताको यो अरेन्ज हुनुपर्छ, ए गोल्डन हुनुपर्छ यो, योहरू चाहिँ अरेन्ज। It's ready now. ल अब चाहिँ सयपत्री रोप्ने कार्यक्रम गरौँ। Wow, this is it. यसलाई यसको जरा जरा मात्रै छोप्नुपर्छ है। यो माथिको डाँठ छोप्यो भने चाहिँ कलिलो छ नि त, त्यसले गर्दाखेरि यो मर्न सक्छ। ल कुहिन्छ क्या त्यसरी छोप्यो भने। Finally it's all done now. सक्यो है सयपत्रीको सिडलिङलाई यहाँ रोपेर।